नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तिहार अर्थात् यमपञ्चकको आज पाँचौं दिन दिदीबहिनी र दाजुभाइबीच सप्तरङ्गी टीका र माला लगाई भाइटीका मनाइँदै। देशका विभिन्न स्थानका चित्रांश परिवारले आज भगवान चित्रगुप्तको पूजा अर्चना गर्दै लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास। र शनिबार देशभर 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 396 जना संक्रमण मुक्त। अब पूरा समाचार। आज कार्तिक शुक्ल द्वितीया तिथि नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् भाइटीका दिदी बहिनी र दाजुभाइबीच सप्तरङ्गी टीका र माला लगाई मनाइँदैछ। भातृ द्वितीयामा दिदी बहिनीहरूले अष्ट चिरञ्जीवी र यम यमुनाको पूजा गरी दाजुभाइलाई मंगलको टीका लगाइदिने गर्दछन्। यो पर्व दाजुभाइ र दिदी बहिनी बीचको श्रद्धा तथा विश्वासको पर्व पनि हो।
साना भाइबाट सुरु गरेर क्रमशः ठुलालाई टीका लगाइदिने भएर यसलाई भाइटीका भनिएको भन्ने गरिन्छ। भाइटीका लगाउँदा मण्डप बनाई दियो बालेर तिहारे फूल, ओखर, बिमिरो, कटुस, भोगटे आदि दीर्घजीवी फलफूल राखी अष्टचिरञ्जीवी मार्कण्डेय, बलि, परशुराम, व्यास, हनुमान, विभीषण, कृपाचार्य र अश्वत्थामाको पूजा गरिन्छ। मण्डपमा यमराज यमुनाको समेत पूजा गरी रङ नउड्ने सयपत्री, गोदावरी र कहिल्यै नओइलाउने मखमली फूल, सधैँ फैलिरहने दुबो, नसुक्ने तोरीको तेलको घेराभित्र राखेर दिदीबहिनीले दीर्घायुको कामना गरी दाजुभाइलाई शुभ साइतका प्रतीक 5 वा 7 रङको टीका लगाइदिएमा अकाल मृत्यु नहुने विश्वास छ। यमुनाले दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजाआजा गरी टीका लगाइदिएकी हुनाले त्यसै कार्यको सम्झना स्वरूप वर्षै पछि भाइ टीका लगाउने परम्परा बसेको पौराणिक कथन छ। निधारमा 7 रङको इन्द्रेणी टीका लगाई सयपत्री, मखमली तथा गोदावरी फूलको माला लगाइदिने गरिन्छ। दाजुभाइले पनि सोही बमोजिम आफ्ना दिदीबहिनीलाई टीका लगाइदिएर शिरमा फूल सिउरिदिने चलन छ। यसै दिनदेखि सयपत्री फूल लगाउन थालिन्छ। साथै गच्छे अनुसार दक्षिणा उपहार दिई भगिनी स्नेह दर्शाउने चलन छ। तिहारको टीकाका दिन आफ्ना दिदीबहिनी नहुनेले काकाकी वा मामाकी वा मित बाउकी छोरीबाट भए पनि टीका लगाउनु पर्ने चलन छ। निधार खाली राख्नु हुँदैन भन्ने गरिन्छ। कुनै उपाय नलागे तुलसीको मठमा गई तुलसीकै काठले आफैले भए पनि टीका लगाउनु पर्ने मान्यता छ। तुलसीलाई वृन्दा बहिनीको रूपमा मान्ने गरिन्छ। दिदीबहिनी तथा दाजुभाइ नहुनेले काठमाडौँको रानी पोखरी माझमा रहेको यमलेश्वर महादेव मन्दिरमा गई दर्शन गरी भाइ टीका लगाउने चलन छ। यो मन्दिर वर्षको एक दिन भाइ टीकामा मात्र सर्वसाधारणलाई खुला गरिन्छ। नेवारी समुदायमा यस दिनलाई किजा पूजा भन्ने चलन छ। घर घरमा भाइटीका लगाउने कार्य सम्पन्न भएपछि सबैसँग बसेर सेलरोटी, अनरसा, झिलिङ्गा लगायत परम्परागत परिकारका साथै आधुनिक मिठाई मसला समेत खाने गरिन्छ। खाना खाइवरी नजिकै हालिएको लिङ्गे पिङ, रोटे पिङ, जाँते पिङ लगायतका पिङहरू खेल्न जाने चलन छ। टीकाका दिन पिङ खेलेर खुसी भई भुइँ छाड्नुपर्छ भन्ने गरिन्छ। साँझ घर घरमा गई श्री सम्पत्तिको कामना गरी देउश्री भन्दै देउसी खेल्ने चलन छ।
भातृ द्वितीया दाई भाइप्रति बहिनीको श्रद्धा तथा विश्वासको पर्व हो। यो पर्व हरेक वर्ष कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिको दिन मनाउने गरिन्छ। दीपावलीकै 2 दिन पछि मनाइन्छ भातृ द्वितीया।
पौराणिक मान्यता अनुसार यमदेवताले बहिनीलाई आजैकै दिन दर्शन दिएकाले यस पर्वलाई यमद्वितीया भन्ने गरिएको हो। यो पर्वमा यमदेवको पूजा तथा उपासना गर्नाले अकाल मृत्युको भयबाट मुक्ति पाइन्छ। यस दिन बहिनीले भाइलाई टीका लगाएर उपहार दिँदै दीर्घायुको कामना गर्छिन् र भाइले पनि बहिनीको रक्षा गर्ने वचन दिने चलन छ।
अपन भाइके और्दा बढ़ाबऽके लेल जे हमर भाइ केना कोन तरहसँ नीक रहतै, केना हुनका सुख समृद्धि हेतनि, स्वास्थ्य केना बढ़िआँ रहतनि, ओहिके लऽ कऽ लोक ई पर्व मनाबै जाइ छै।
यो पर्वमा भाइले बहिनीको घरमा भोजन गर्नु शुभ मानिन्छ। मिथिलाञ्चलमा यस दिन चामल पिधेर पिठार र सिन्दुर फर्सीको फुलले भाइको दुवै हातमा लगाएर पानको 5वटा पात, सुपारी तथा चाँदीको सिक्का राखिन्छ। त्यसमाथि जल अचाउँदै भाइको दीर्घायुका लागि मन्त्रोच्चारण गरिन्छ। भाइलाई मखान, केराउ र मिठाई खुवाइन्छ। भाइले बहिनीलाई उपहार दिन्छन्।
संस्कृति कहि कऽ एकटा बहुत उत्सव मनायल जाइ छै। पहिले विधिगत करै छलै, आब विधिगत नहि कऽ कऽ तऽ एकरा उत्सवके रूपमे मनायल जा रहल छै।
भातृद्वितीयाको पौराणिक मान्यता अनुसार यमुना भाइ यमलाई भेट्न अत्याधिक व्याकुल थिइन्। भाइको दर्शन पश्चात प्रसन्न भएर भव्य स्वागत सत्कार गरिन्। यमुनाले भाइ यमबाट वचन लिइन् कि आज उपरान्त हरेक भाइ यो दिन बहिनीका घरमा जसरी पनि जाउन्। त्यही दिनबाट मिथिलाञ्चलमा भातृद्वितीया मनाउन सुरु गरिएको हो। क्यामेरामा साजन थापा र सहकर्मी दिपा कर्णका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।
प्रदेश समाचारमा अब थप समाचार। देशका विभिन्न स्थानका चित्रअंश परिवारले आज श्रद्धापूर्वक भगवान चित्रगुप्त महाराजको पूजा अर्चना गरी चित्रगुप्त पूजा गर्दैछन्। आजको दिन भगवान चित्रगुप्तको साथै कलम र मसीदानको पूजा समेत गर्ने गरिन्छ।
राजविराज, विराटनगर, जनकपुर, वीरगञ्ज, ललितपुर लगायत विभिन्न जिल्लाका चित्रगुप्त मन्दिरमा चित्रगुप्त पूजा समितिद्वारा भगवान चित्रगुप्तको पूजनोत्सव हर्षोल्लासका साथ गरिएको छ। भातृद्वितीयाका दिन कायस्थ समाजका व्यक्ति आफ्नो आराध्य भगवान चित्रगुप्त र कलम तथा मसिदानको पूजा अर्चना गर्दछन्। सामूहिक रूपमा शिक्षा, ज्ञान, उत्तम संस्कार तथा सुख समृद्धिको कामना सहित चित्रगुप्तसँग प्रार्थना गर्दछन्। मन्दिर तथा घरमा पूजा, हवन र महाआरती गरिन्छ। पूजा पश्चात बुनिया, मखान, फलफूल प्रसादको रूपमा वितरण गरिन्छ।
चित्रगुप्त भगवान तऽ एक्चुअली हमसब कहै छी हमर सबके एंसेस्टर छथि, लेकिन ओ तऽ जते मानव जाति छै सबके एक हिसाबसँ रिकॉर्ड रखै छथिन। आ प्लस हुनका एक्चुअली ताहि दुआरे हमरा सबके कहल जाइ छै जे कोनो जातिसँ हमसब कनेक्टेड नहि छी, हमसब कायासँ जन्म लेने छी। आ चित्रगुप्त हमर सबके कुल देवता सेहो छथिन आ हमर सबके एंसेस्टर सेहो भेलखिन। तऽ ओहू हिसाबसँ आ हमरा सबके जे न्यू जेनरेशन छै ओकरा सेहो चित्रगुप्तके बारेमे जानकारी होइ, ओहो सब ई बातके बुझै।
यही दिन मिथिलाका केही क्षेत्रमा कलम र धार्मिक पुस्तक पनि वितरण गरिन्छ। कायस्थ समाजका प्रतिभाशाली छात्र छात्रालाई सम्मान पनि गरिन्छ। यही दिन भातृद्वितीयामा पनि मनाइन्छ। चित्रगुप्त मन्दिर परिसरमा बहिनीले आफ्ना भाइलाई टीका लगाइदिन्छन्। हिन्दू पौराणिक ग्रन्थमा चित्रगुप्त महाराजको जन्म ब्रह्माको कायाबाट भएको उल्लेख छ। चित्रगुप्तको कार्य प्राणीको पाप र पुण्यको लेखाजोखा गर्नु रहेको शास्त्रमा उल्लेख छ।
से विकास होइत गेलै। कहियो हमसब जे है से लॉ कैंपसमे पूजा कयलहुँ, कहियो राम घाटमे पूजा कयलहुँ, कहियो जे है से दिल्ली बाजारमे पूजा कयलहुँ। सन 2000मे आबिकऽ जे छै से हमसब ज्वागल स्थित धनवंतरी गुठीके जे प्राङ्गण छै ताहिमे जे आओर मन्दिर सब छै ताहिमे जे है से चित्रगुप्त भगवानके मूर्ति स्थापना कऽ कऽ प्राण प्रतिष्ठाके अखन तक जे है से ओहिठाम पूजा अर्चना करिते आबि रहल छी।
यही दिन चित्रगुप्तको पूजा गर्दा लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास छ। क्यामेरामा अमृत भट्टका साथ दिपा कर्ण, काठमाडौँ।
तनहुँ कारागारका कैदीबन्दीले समयको सदुपयोगसँगै आम्दानीको स्रोतको बाटो अवलम्बन गरेका छन्। कैदीबन्दीहरूले कारागारभित्रै मुढा बुनेर आम्दानी गर्दै आएका छन्। मुढा बिक्री गरेर आम्दानी गरेको रकम कैदीबन्दीले घर पठाउने गरेका छन्। कारागारका कैदीबन्दीले सिपको सदुपयोग गर्दै मुढा बुन्ने काम गरिरहेको कैदीबन्दी सुनिल पराजुलीले जानकारी दिनुभयो। पराजुलीका अनुसार कैदीबन्दीले मुढा बिक्री गरेर कमाएको रकम घरमा पठाउने गरेका छन्। कारागारमा रहेका कैदीबन्दीहरूले दशैं तिहारमा बढी मात्रामा मुढा बुन्ने गरेका छन्। दशैं तिहारमा मुढाको बढी माग हुने भएकाले चाडपर्वको बेला कैदीबन्दीलाई मुढा बुन्न भ्याई नभ्याई हुने गरेको छ।
मुढा उठाउने, टायर राख्ने, बुन्ने, बिट मार्ने र बुट्टा भर्ने काम फरक फरक व्यक्तिले गर्ने गरेका छन्। यसरी काम गर्दा एकजनाले मासिक रु 5 देखि 6 हजारसम्म कमाई गर्ने गरेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। 2134 नमुनाको PCR परीक्षणमा 128 र 1798 नमुनाको एन्टिजेन परीक्षण गर्दा 11 गरी 139 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने 396 जना संक्रमणमुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 9,09,232 पुगेको छ, जसमध्ये 11,439 जनाको मृत्यु भएको छ भने 7,94,834 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 7,524 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 620 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 196 जनाको आईसीयू र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 3 महिनाको अवधिमा पर्सा जिल्ला अदालतबाट विभिन्न समयमा सजाय फैसला भई फरार रहेका 47 अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीको छुट्टा छुट्टै टोलीले पक्राउ गरी अदालतलाई बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीले चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि असोजसम्मको अवधिमा फरार अभियुक्तलाई पक्राउ गरेको प्रहरी नायब परीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। सबैभन्दा बढी भदौमा 23 अभियुक्तलाई पक्राउ गरिएको छ। त्यस्तै असोजमा 19 तथा साउनमा 5 अभियुक्तलाई पक्राउ गरिएको खनालले बताउनुभयो। उनीहरूबाट 1,52,47,000 रुपैयाँ जरिवाना असुल गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। तिहार अर्थात् यमपञ्चकको आज पाँचौं दिन दिदी बहिनी र दाजुभाइ बीच सप्तरङ्गी टीका र माला लगाई भाइटीका मनाइँदै। देशका विभिन्न स्थानका चित्रांश परिवारले आज भगवान चित्रगुप्तको पूजा अर्चना गर्दै लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास। र शनिबार देशभर 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 396 जना संक्रमण मुक्त। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।